सरलाई स्वागत छ ह्याप्पी एफएममा।
धन्यवाद सर।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम थान प्रसाद पंगेनी, देउचुली वडा नम्बर 10। म दलदले दुग्ध विकास सहकारीको अध्यक्ष।
दलदले दुग्ध विकास सहकारी संस्था लिमिटेडको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
पृष्ठभूमि भन्दाखेरि अब 2052 सालबाट खोलेको छ। अब त्यसको सञ्चालन गर्दै साथीहरू, पूर्व साथीहरू पनि आउनुभयो, सञ्चालन हुँदै गयो। अहिले कस्तो भइरहेको छ भन्नु होला भने पहिला जस्तो अहिले किन छैन भन्नु होला भने जनता पनि धेरै बाठा हुनुभएको छ र संस्थालाई हामीले एकीकरण गरौँ भनेर दुई तिनवटा संस्थालाई पनि हामीले एकदम जोड बलै लगाएर कोसिस गरियो। किनभने विभिन्न तरिकाले विभिन्न कोणबाट उहाँहरू सहभागी हुन मान्नु भएन। अनि त्यहीँको व्यवसायी भएका सदस्यहरूले पनि व्यवसायी एउटा हामीलाई फाइदा हुन्छ, हामी फाइदामा जाने हो, हामी यसरी यसमा रौमा लिएर हामीलाई विकास, हामीलाई पैसा चाहिएको छ भन्ने कुरा गर्नुभयो। फेरि पछि पनि उहाँसित आएर मैले बिन्ती विनय गरेँ, तिन पालि अन्तर्क्रिया कार्यक्रम राखियो। अनि बसौँ, सँगै बसौँ, एउटै छातामुनि बसौँ, हजुर हामी एउटै दाजुभाइ भन्दाखेरि उहाँहरूले पनि इन्किन गर्नुभयो, मान्नु भएन। नमानेपछि अब किन त हामीले जोडेको सम्पत्ति त्यहाँको भवन छ, निजी भवन हो, अब 3.5 कट्ठा जग्गा छ, अब कृषकहरू खुसी भएका छन्। पहिलाभन्दा दुध हाम्रो 3200 लिटर दिनमा प्रत्येक दिन आएर हिमालयलाई हामीले दिइरहेको छ। र जनतालाई हामीले प्रभावित कसरी बनाइएको छ भन्नु होला भने हामीले लक्ष्मी ब्याङ्कबाट एउटा किसानलाई 4 लाख रुपियाँ दाम ल्याएर उहाँहरूलाई संस्था जमानी भएर लक्ष्मी ब्याङ्कको जमानी हामी एउटा जनतालाई बाँडेर जनता एकदम खुसी भएका छन्, निराश छैनन्। त्यहाँको प्रक्रिया मिलाउन हामीले अब कसो गर्ने त के गर्ने भन्दा क्रिम पाउडर पनि झिक्ने, हाम्रो खोवा मेसिन पनि छ, घिउ दुध दही बनाएर सबै ठाउँमा सञ्चालन गर्ने कसरी गर्न सकिन्छ भन्ने कुरो साथीहरू हामी बसेर नेतृत्वमा सल्लाह भएकै छ। काम गर्नु दुःखै हुँदैछ सर। त्यसको परिपूर्ति बनाउनलाई हामीले अलिकति मेसो नपाएको हो कि गर्दै जाऊँ भन्ने कुरा हामीले गर्दै हिँडेका छौँ। र नगरपालिका स्तरबाट अलिकति सहयोग हामीलाई गर्नै पर्यो सर। हामी बिजनेस गर्न हामी उत्साह छौँ, जनतालाई खुसी बनाउनु पर्यो भन्दै हामी यस्तो तरिकाले हामी हिँडेका छौँ सर। अब
जस्तो कि अब तपाईँ दलदले दुग्ध विकास सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, लामो समयदेखि पशुपालनको क्षेत्रमा, दुधको क्षेत्रमा काम गर्नुभएको छ।
हजुर,
विशेष त देवचुलीमा कृषकको अवस्था, दुग्ध कृषकहरूको अवस्था चाहिँ कस्तो पाउनुभएको छ तपाईँले?
यसो दुग्ध विकास अब कृषकहरूलाई कस्तो छ भन्नु सर, यहाँको सुक्खा ठाउँ छ, यहाँको डाले घाँस, लहरे घाँस, भैँ घाँस, पानीको अभाव भएको हुनाले र अर्को कुरा के छ भन्नु होला भने दाना पानी हाम्रो हातमा छैन, अन्तबाट लिएर आउनुपर्ने, उसको अन्दरमा बसेर हामीले कृषकलाई बाँड्नुपर्ने, त्यो हुँदा अब उनैको मूल्यमा हामीले दिन पर्यो। हामीले आफ्नै तरिकाले उत्पादन गरेर दिन सकेको हो भने कृषकलाई धेरै राहत दिनुपर्छ। कृषकलाई हामीले चिढ्याउनु हुन्न, कृषकले जे भन्छन् त्यही मानेर उनलाई पनि खुसी नबनाउने भने हामी डेरीमा अध्यक्ष सदस्यहरू बसेर मात्रै काम हुँदैन। र अलिकति हाम्रो यो विकासको लहरमा सरहरूले पनि अलिकति मिडिया मध्येबाट पनि हजुरहरूले अलिकति माध्यम फुकाइदिने, यस्तो छ फल्ना भनेर जनाइदिने र फराकिलो हात हजुरहरूले फैलाइदिनु भयो भने हामीलाई काम गर्न पनि धेरै सजिलो हुन्छ सर। अब कृषकलाई त यहाँ अहिले भन्नुपर्दा पहिला यहाँ पानी खान नपाउने ठाउँ हो, अहिले बरु पाइपबाट पानी आएको छ र वस्तुलाई आफूले पनि खाइएको छ, पिउने पानी पनि छ। त्यो घाँस छरेर कृषकलाई बाह्रै मासे उब्जनी हामीले बनाउन सक्ने हो भने कृषकलाई पनि राहत हुने, डेरीलाई पनि राम्रो हुने, यस्तो हिसाब किताब छ सर। हाम्रो अलिकति कमी कमजोरी भएको हामीबाट ढुटो चापट दिन नसक्ने, अर्काको खुट्टामा उभिएर काम गर्नु पर्दाखेरि र भन्ने बेलामा पनि त्यही पनि हजुरको चक्काजाम भयो भने आउन सक्दैन, नआउँदाखेरि एक दिन पनि कृषकले पाउन सकेनन् भने कृषक एकदम पीडित हुन्छन्। तिमीहरू बसेको यहाँ किन हो, जनताको सेवा गर्न बसेको मान्छेहरूले हामीलाई भन्दा दिन चाहिन्छ भन्छन्। एउटालाई पुगेन भने उसलाई पुग्यो, मलाई पुगेन, भर्खर एक बोरा थियो सकियो भनेर पनि भएन। तुरुन्तै हामीले जहाँलाई पनि उपलब्ध गराउनु परेको छ सर। दुःख संस्थामा काम गर्दा जुन संस्थामा दुःखै छ सर, सुख छँदै छैन। त्यो हुँदाखेरि अब यस्तै छ सर हाम्रो अब गतिविधि। अब हजुरहरूले पनि अलिकति मध्यनजर राखेर यसमा पर्फेक्ट गरेर फल्लो ठाउँमा यस्तो छ, हामी पनि सक्रिय हुनुपऱ्यो, उहाँलाई जनताहरूलाई सक्रिय गराउनु पऱ्यो, त्यहाँको समितिलाई झगझगाउनु पऱ्यो र कसरी यो उन्नति र प्रगति गराउने। यो हाम्रो भन्नुपर्दा सर अब कृषकको 21औँ शताब्दीमा कृषिलाई सहकारी संस्थाबाट अलिकति फराकिलो माध्यम बनाएर सरकारले गर्छु भनेको त छ। अब गर्दा गर्दा समय पनि लाग्ला, समय लाग्दै गर्दाखेरि हामीलाई तातै खाऊँ जल्दी मरौँ, भोलि गरौँला पर्सि गरौँला भनेर भएन। गर्ने बेलामा एकदम हामीलाई कठिनाइ भएको छ। त्यो हुँदाखेरि अब हामी त यस्तै छ सर। अब के भनौँ खै।
हुन्छ, तपाईँको यो समय र संवादलाई धन्यवाद छ।
हजुरलाई धन्यवाद, मलाई यो दुई चार शब्द मिडियाबाट बोल्ने अवसर दिनुभयो।